सुत्न कम पाएको हुनाले सुतेपछि निदाइहालेको सपना मैले निदाएर होइन, बिउजिएर देख्ने सपना देखेको छु।
हजुर हजुर
त्यो बिउजिएर देखेको सपना चाहिँ म भन्न सक्छु, निदाएको बेलाको सपना होइन।
हजुर
मैले ननिदाउँदै देखेको सपना चाहिँ नि यो देश समृद्ध हुनेछ, यहाँ सुशासन कायम हुनेछ, यहाँ कोही अन्यायमा पर्ने छैनन्, यहाँ सबै मानिसका लागि न्याय पहुँचमा हुनेछ, सुशासनको ग्यारेन्टी हुनेछ, नागरिकले दुःख पाउने छैनन्, रोजगार पाउनेछन्, उद्योग कल कारखानाहरू खुल्नेछन्, अन्य मुलुकहरू जस्तै यो मुलुक पनि समृद्धिको एउटा बाटोमा खुल्नेछ।
हजुर हजुर।
यो चाहिँ मैले ननिदाइकन आँखा खोलेर देखेको सपना हो।
अलिकति त्यहाँनिर प्रदेशको भोट हालिराख्दाखेरि चाहिँ अब कन्फ्युज भयो नि, तपाईँहरूको पार्टी सहभागी छैन।
होइन, हामीले उठाएका छैनौँ, हामी प्रदेशमा सहभागी भएका छैनौँ, हामीले यसलाई त हामीले
हजुर, त्यहाँको इन्भल्भमेन्ट अघिकोलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँको भर्खर के
होइन, हामी सहभागी छैनौँ, हामी सहभागी नै छैनौँ, हाम्रो चुनाव चिन्ह नै छैन।
तपाईँले छाप्न लाइकन खाली मतपत्र हाल्नुभयो बाक्समा, होइन?
प्रदेशमा हामी छैनौँ, हामी सधैँ छैनौँ, प्रदेशमा हामी छैनौँ।
प्रदेशको हो।
त्यो अनिवार्य रहेछ, हाल्नै पर्ने रहेछ, नहाल्दा नहुने रहेछ पेपर।
आफ्नो इच्छाको कुरा, तर हामी चाहिँ छैनौँ प्रदेशमा, हाम्रो चुनाव चिन्ह पनि छैन, हामी सहभागी नै छैनौँ।
ए ओके ओके, हजुर,
त्यसले गर्दा प्रदेश संरचनाप्रति हामीले प्रश्न उठाएका छौँ। प्रदेशको संरचना है, प्रदेशभित्रमा यसलाई चाहिँ चेन्ज गरौँ, परिवर्तन गरौँ, त्यो अलिकति त्यसलाई चाहिँ नि रेट्रोफिट गरौँ, त्यसलाई सुधारौँ। हामीले खारेजीको कुरा गरेका छैनौँ, सुधारौँ, सुधार्नुपर्ने भएको हुनाले त्यसपछि अनि त्यसलाई चुस्त बनाइसकेपछि यदि त्यो हामीले सोचे जस्तो कम खर्चिलो कानुन बनेको, डुप्लिकेसन नभएको र साँच्चै नै देश र जनताको हितमा भएछ भने सहभागी हौँला, हामी पनि उम्मेदवारहरू उठाउँला। तर अहिलेकै संरचनामा चाहिँ हाम्रो यसमा असहमति भयो भने मैले आफ्नो असहमतिको अधिकार प्रयोग गरेको।
अब तपाईँ लगत्तै चितवन जानुहुन्छ?
हस्, धेरै।
म दौडिहालेँ।